हैट, आमामामामा, यो हो नि त, बाफ्रे रातो न रातो।
होइन, तर खरबुजा राम्रो रहेछ।
तपाईलाई मनपर्ने फल जुन भए पनि यो गर्मीमा चाहिँ खरबुजाले तपाईको मनमा पक्कै पनि नम्बर 1 पोजिसन ओगटेको हुनुपर्छ। यस्तो तातो गर्मीमा चिसो खरबुजा काटेर खान पाउँदा कति मज्जा आउँछ होला है। खाने हो त?
यसरी हौ भाइ, लु खाउँ त।
मिठो रहेछ।
ल आउनुहोस् हामीसँग आजको रमाइलो तपाईलाई खरबुजाको महासागरमा पुर्याई खरबुजा खुवाउने पनि छौँ र खरबुजा पढाउने पनि छौँ।
ल है, जिन्दगीमा आज हामी बैगुनधुरासम्मको यात्रा हो। गर्मीको मौसममा खरबुजो किन्न र खरबुजो खान र खरबुजो हेर्न ट्याक्क साथले लु दाजु बसौँ त। अब बुधबारेबाट झापाको बैगुनधुरा खरबुजाको राजधानी। ल
लाग्यौँ हामी बुद्ध शान्तिबाट पश्चिम दिशातर्फ। पुग्नुपर्नेछ 22 बिघा खरबुजा लगाएको खरबुजाको महासागर गौरीगञ्जको बैगुनधुरा। झापाको ठाउँ तराईको मैदान, गर्मीको बेला वैशाखको महिना। जयपुरबाट शनिश्चरे आइपुगी चारपानेतर्फ लाग्दैछौँ हामी।
हामी बुधबारेबाट शनिश्चरे हुँदै चारपाने आयौँ। चारपाने आएर यो महेन्द्र हाइवेलाई भेट्यौँ।
चारपानेबाट मुख्य महेन्द्र हाइवे समाति पश्चिम दिशा हुइकिँदैछौँ हामी। केही दिन पानी परेर रहेकाले र मन्द बतास चलेकाले घामै लागे पनि खासै गर्मी महसुस भएको छैन झापामा। माईखोला तरेर अझ पश्चिम हुइकिँदैछौँ हामी। यस महेन्द्र हाइवेको पूर्वी खण्डमा एसियन हाइवेले उपद्रो गरेर धुलाम्मे बनाएको छ अचेल यता। 40 किलोमिटर बाटो छिचोलेर हामी दमक छेउको पाडाजुङ्गी आइपुग्यौँ। यसै पाडाजुङ्गीबाट दक्षिण लाग्दैछौँ हामी पाडाजुङ्गी गौराद मार्ग महेन्द्र हाइवेलाई छोडेर। गौरादबाट अलि तल पुगी फेरि पूर्व लाग्नुपर्छ बैगुनधुरालाई। अघि पर झिलझिलेबाटै दक्षिण लाग्नुपर्ने थियो, तर त्यतिकै घुम्ने रहरले हामी यो बाटो आयौँ। पाडाजुङ्गीबाट 17 किलोमिटर काटेर यो गौराद भन्ने स्थानमा आइपुग्यौँ हामी। वर्षौं पहिलाको सीताराम ताजपुरियाको स्वरको सम्झना आयो, गौरादको बजारैमा माया हाम्रो बस्यो। अब यहाँ अलि पर जेडी सेकुवा कर्नरमा हाम्रो मित्र भाइ आशिष छ। त्यो भाइलाई पनि हामीसँगै खरबुजा खेती लिएर जानु पर्ला।
हामी यहाँ आयौँ जेडी जेडी सेकुवा कर्नर हो यो। हाम्रो जेडी सेकुवा कर्नरको सञ्चालक आशिष लुइटेल। अह डेन्जर छ हो भाइ।
ओ
अब यहाँबाट हामी फेरि लाग्छौँ भाइलाई लिएर खरबुजाको संसारतिर। अब लागौँ होइन खरबुजा खोज्न।
हजुर दाइ, अब लागौँ दाइ, खरबुजा खाएर पनि आउनुपर्छ होइन।
यहाँबाट दक्षिणै दक्षिण हो नि त भाइ।
अँ यहाँबाट तलै तलै
ल लु रेडी त हौ दाजु, अब लाग्छौँ होइन त हामी जिन्दगीमा।
अब हामी जान्छौँ।
लु त
आशिष भाइसँग थप 3 जना भई अघि बढ्यौँ हामी। यहाँ तलतिर अर्को बजार आयो ग्वालडुबा। हो, यसै ग्वालडुबा बजारबाट हामी फेरि पूर्व लाग्दैछौँ। कच्ची बाटो कहिले यता त कहिले उता गर्दै हामी खरबुजा खेती खोज्दै अघि बढ्दैछौँ। बैगुनधुरा बजार पुगेपछि अझै पूर्व लागि हामी आइपुग्यौँ यो गौरीगञ्ज 1 को खरबुजा खेतीमा।
भाइ कति छ रेट भन त, त्यो हालिदिइहाल त्यसो त यार।
ल यस्तो ठाउँमा आइपुग्यो यी खरबुजा खेती।
म
आमामामामा हो दाजु, हेर्नु त खरबुजा है, बाफरे लु टुङ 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 लाएर आहा कत्रो कत्रो खरबुजा।
आरआरबाट बिसाजार हाल्यो कति छ रेट हेर त,
आमा उचाल्नु त दाजु, बारीमै छ गटङ टुङ लाएर है।
टिनमा हालिदिइहाल बिसाजार।
हरियो खाले छ, यतापट्टि फेरि अर्को खाले छ। खरबुजा खेतीमा आइपुग्यौँ। बैगुन धुराको यो पुच्छारमा रहेको सानोतिनो खोला छ, यहाँ खरबुजा छ हौ। जिन्दगीमा लु हेर्नु त खरबुजा यत्रो यत्रो।
होइन गरे पनि हुन्छ नि।
यो चाहिँ अब पाकेको होला तर सानो सानो रहेछ। यतापट्टि ठुल्ठुलो छ। ऊ त्यहाँ साथीहरूले खरबुजा टिप्दैछन्, त्यहाँ जाउँ अब सिधै। लु लु जाउँ। यहाँनिर चाहिँ यसरी भेटियो खरबुजा हौ दाजु। यो खरबुजा त अनि अर्कै कलर छ त, हरियो पनि छैन।
यो निकै मिठोवाला होला होइन दिदी, उताको भन्दा त यो हेर्दैखेरि मिठो मिठो छ, अर्कै खालको छ
ल त के जातको, के नामको, के थरको खरबुजा हो यो?
दिदी।
कसलाई थाहा हुन्छ? ए दाजुलाई?
सरस्वती हो, जात सरस्वती हो।
सरस्वती जात। के जात अरे दाजु?
यो सरस्वती
सरस्वती जातको। जम्मा कति जातका हुन्छन् खरबुजाहरू?
जात धेरैवटा छन् हौ जात,
यो क्षेत्रमा लाउने सरस्वती मात्र कि अरू प्रजातिहरू पनि लगाइन्छ?
होइन अरू पनि छन्।
अरू पनि छन् त हौ त्यहाँ।
के के लगाइन्छ यो क्षेत्रमा?
यसमा अहिले पारो छ, स्विट मिलन भन्ने छ हामीसँग,
यो अहिले ठ्याक्क पाकेर अब बेच्ने बेला भएको।
बेच्ने बेला भएको।
कहाँ कहाँ जान्छ यो खरबुजा यहाँबाट?
यो हाम्रो अहिले बिर्तामोड मात्रै जाँदैछ, बिर्तामोडमै खपत हुँदैछ सबै।
बिर्तामोठ मात्रै। बिर्तामोठबाट कोही किन्न आउनुहुन्छ, उहाँले लगेर बेच्नुहुन्छ।
हजुर,
तपाईँहरूले यहाँबाट बेच्ने मूल्य चाहिँ ओजनले कि गोटाले कि कसरी बेच्नुहुन्छ?
ओजन।
ए स्वर्ण कृषि फारम नम्बर पनि यहाँ छ होइन।
बोला यता अहिले
तिमी पनि अनुमान लाउन सक्छौ नि एउटा खरबुजा कतिको?
म त
2-2.5 किलो, ठुल्ठुलो 3 3.5 किलो।
योहरू त दिदी एउटा खाइदिउँ न हौ भाइ, चकुल लिएर आइज अब यही आएको बेला भयो होइन, चाख्नु पऱ्यो नि त।
खानै पर्यो होइन।
दिदीलाई थाहा हुन्छ सबैभन्दा मिठो कुन छ।
यहाँ दिदीले भाइलाई एउटा खरबुजा गिफ्ट स्वरूप दिनुभयो, गिफ्ट स्वरूप दिनुभयो।
ल दिदी धेरै धेरै धन्यवाद।
हो भाइ लु काट त अब। हौ जिन्दगीमा ल कहाँबाट काट्नु त अब आफ्नै हिसाबले नि, काट्न पनि आउँदैन, काटी पनि दिनु।
के काट्नु चाहिँ कसरी हो यार? ल ल दाइ,
हैट आमामामामा यो हो नि त, बाफ्रे रातो न रातो रङ दले जस्तो होइन।
होइन तर खरबुजा राम्रो रहेछ यार। यो धेरै ठुलो भयो, दाइले सानो काटिदियो हुन्छ।
सानो काटेर दिनुहुन्छ जिन्दगानीमा सानो।
औ चिसो हुनु भने चाहिँ बबालै हुन्छ।
तिमीलाई यो खरबुजा मैले काटेर दिएँ, यो म एक्लै खान्छु।
ए हुन्छ त, हुन्छ।
ठुलो मान्छेलाई ठुलो चाहियो नि कि होइन?
हो हो नि दाजु,
भाइ आयो ए यसरी हौ भाइ लु खाउँ त।
हो।
मिठो रहेछ।
चिनी हाल्यो यस्तो मिठो। हौ भाइ के छ हाल खबर?
होइन, यो चाहिँ चिनी हाले जस्तो गुलियो छ। गौरीगञ्जको खरबुजा।
तर यो खरबुजा धेरै टाढा टाढा जाँदो रहेछ त, म यही नजिकको मान्छेले खाएको थिएन नि यो खरबुजा।
यो चाहिँ खरबुजा टिप्ने काम हुँदैछ। अहिले मजदुरहरू चाहिँ गर्मीले गर्दा आराम गरिरहेछन्, प्रचण्ड घाम छ बाहिर। खरबुजा टिप्ने चाहिँ यही हो यो खेती। यो सबै खरबुजै खरबुजा छ, खरबुजै खरबुजा, कति हो कति।
यहाँ खरबुजाको सागरमै आएको छौँ। यो पर्छ गौरीगञ्ज 1 होइन। यहाँ खरबुजा धेरै क्षेत्रमा लगाएको रहेछ, लगाउनु भएको रहेछ। उहाँ सरलाई हामीले झ्याप्पै भेट्यौँ। हौ सर, तपाईँको नामै भनौँ त सुरुमा।
मेरो नाम चाहिँ सूर्य पर्साई, घर गौरीगञ्ज गाउँपालिका, वडा नम्बर 1, चौरी बजार।
सूर्य पर्साई। अनि कति क्षेत्रफलमा लगाइएको छ हौ खरबुजा?
यो चाहिँ 20-22 बिघा होला,
त्यो 20-22 बिघा तपाईँको आफ्नै जमिन हो?
नापिएको छैन। होइन, लिजमा हो जमिन हजुर,
लिजमा हो। कति वर्षलाई लिनुभएको?
यो 2 वर्षलाई छ अहिले, तत्काललाई।
2 वर्षलाई।
हजुर,
अनि के जातको खरबुजा लाउनु भएको छ तपाईँले? खै त दाजु कचिया पनि दिँदै गरौँ।
यो चाहिँ यसलाई सरस्वती भन्छ, नन्यु सिडको होइन। यो थोरै मात्रामा छ। अरू चाहिँ सागर सिड कम्पनीको लभली भन्ने भेराइटी छ, अहिले सबभन्दा राम्रो चलेको चाहिँ त्यो छ, हनु भन्ने छ।
के फरक यो सरस्वती र त्यो अर्कोमा?
यसमा चाहिँ यसको बिउ एकदम कस्टली, यसको तपाईँको 1 केजी बिउको 1.5 लाख रुपियाँ पर्छ।
आमामामा,
यो म्याक्सिमम् महँगो भयो।
यो सरस्वती
हजुर, अनि अर्को त सागरको भनेको चाहिँ हाम्रो लगभग 40,000 50,000 केजीमा बिउ आउँछ, त्यो फरक।
सागरको 40-50 हजार रुपियाँ केजी, सरस्वतीको 1 लाख, ए 1.5 लाख।
हजुर हजुर हजुर, सागर सिडको चाहिँ 1.5 लाख, 1.5 लाख रुपियाँ बिउको।
अनि यहीँबाट उठाएर लानेलाई सरस्वती 30 रुपियाँ किलो, अर्को सागर चाहिँ 25 रुपियाँ।
त्यसले गर्दा हजुर, अर्को 25 रुपियाँ केजी। हजुर,
अनि यो कुन मौसममा बिउ लाउनु, कुन महिनामा
यो तपाईँको हाम्रो यहाँको पुसतिर बिरुवा राखेर चाहिँ माघमा प्लान्टेसन गर्ने भने एकदम राम्रो हुन्छ।
तपाईँले रोप्दा बिउ यो बीज रोप्नु कि बिरुवा रोप्नुहुन्छ?
हामीले चाहिँ बिरुवा बनाएर रोप्छौँ, ट्रेमा, प्रो ट्रेमा उत्पादन गर्छौँ। तर यसलाई सिधै, हजुर, यसलाई सिधै रोप्दा पनि हुन्छ।
आफै बिरुवा बनाउनु अनि रोप्नु?
यो चाहिँ अलिक कस्टली हुन्छ र यसलाई चाहिँ बिरुवै बनाइन्छ।
सिधै रोप्दा।
बिरुवा त्यसरी बनाउँदाखेरि खेर जाँदैन। अर्को चाहिँ अलिक सस्तो भएको कारणले गर्दाखेरि हामीले सिधै बिउ नै सोइङ, सिड सोइङ गरिन्छ।
यही बिउ चाहिँ उम्रिन्छ कि उम्रिँदैन त?
उम्रिन्छ, घरको लागि आफूलाई खानलाई हुन्छ, अरू क्वालिटी आउँदैन होइन, मिठा सबै आउँछ होइन, क्वालिटी चाहिँ अलि आउँदैन कि यो। त्यो भएर चाहिँ हामीले चाहिँ बिउ नयाँ ल्याउनुपर्छ। क्वालिटी चाहिँ अलि लेस हुन्छ, किनकि दोस्रो तेस्रो पुस्तामा जान्छ।
अनि अहिले तपाईँले कता कता पठाउँदै हुनुहुन्छ खरबुजा?
त्यसले गर्दाखेरि यो मेरो दमक, बिर्तामोड, जनकपुरसम्म पुगेको छ।
व्यापारीहरू आफै आएर उठाउनुहुन्छ?
आफै उठाउनुहुन्छ यहाँबाट
यहाँ आएर लाँदा सरस्वती 30 रुपियाँ किलो, अर्को सागर 25।
25 रुपियाँ।
अनि कति वर्षदेखि गर्दै हुनुहुन्छ यसो तपाईँले?
मेरो 5 वर्ष भयो। खासमा यहाँ भनेको यो खरबुजा सिजनमा मात्रै आउँछु, नत्र मेरो बसाइ लमजुङ हो।
ए लमजुङमा?
लमजुङमा पनि खरबुजा खेती नै छ अहिले, उहाँ पनि हुन्छ लमजुङमा चाहिँ।
ए उहाँ पनि हुन्छ खरबुजा?
लम्चु कुन ठाउँ हो?
लमजुङको के भन्ने गाउँठाउँ?
राइनास नगरपालिका 3 टिप्ले भन्ने हो लमजुङको। त्यहाँ खरबुजाको लगभग सुरुवात नै मैले नै गरेँ त्यो ठाउँमा गएर, 5 वर्ष भयो।
ए बस्नु दाजु बस्नु। त्यहाँ कुन मौसममा, कुन महिनामा?
सेम एउटै हो मौसम चाहिँ, त्यसरी आउने हो। उता भाइहरू छ, यहाँ चाहिँ अलिक ठुलो खेतीहरू, म यहाँ बस्छु, भाइहरू उता बस्छ।
तपाईँले पहिला सुरु चाहिँ उहाँबाट कि यहाँबाट गर्नुभयो?
म लमजुङबाटै सुरु गरेँ अब, यहाँबाट होइन।
लमजुङको राइनासमा उत्पादन भएको कहाँ कता कता जान्छ?
मेरो पोखरा, दमौली, तनहुँको दमौली, कास्की पोखरा भइहाल्यो, लमजुङको बेसी सहर, 3टा बजार जान्छ मेरो त्यहाँबाट।
त्यहाँ लाउने प्रजाति पनि यिनै हुन्।
यिनै हुन्। यो हुन्छ नि त्यहाँ अकबरे मेन भनेको मेरो अकबरे हुन्छ। अझै अब यहाँबाट गएपछि प्लान्टेसन हुन्छ अकबरे,
अकबरे त्यही जमिनमा लाउनुहुन्छ?
त्यही जमिनमा खरबुजा निकालेर अकबरे हजुर,
खरबुजा निकालो, अकबरे लायो। आहा। अनि त्यहाँबाट
किन तपाईँको खरबुजाभन्दा अकबरेमा चाहिँ राम्रो छ क्या।
ए त्यसमा फाइदा छ।
हजुर,
ओके, अब यो एक महिनापछि त सकिन्छ यो सिजन यहाँ होइन?
अब जेठको लास्टमा सिद्धिन्छ यहाँ।
के कस्तो सुखदायी प्रतिफल दिँदो रहेछ हौ खरबुजा खेतीले?
अनि यो राम्रो खालको हो नि त नि,
खरबुजाले राम्रै दिने हो, तर यहाँ चाहिँ कस्तो भयो भने योपल्ट चाहिँ एउटा थ्रिप्स भन्ने हुन्छ क्या, खरबुजा लाग्ने मेन रोग भनेकै त्यही हो।
खानामा सजिलो हुन्छ नि।
त्यसले गर्दा चाहिँ समस्या बनायो भने त्यसको सही मेडिसिन त्यो चाहिँ तपाईँको टेम्परेचर जस्तो अब लोबाट हाम्रो सुरु हुन्छ नि, त्यो भनेको जाडो महिनामा सुरु भयो, गर्मी आउँदा लो टेम्परेचर र हाई एकैचोटि हुँदाखेरि त्यो अटोमेटिकली आउँछ क्या।
त्यो कसरी लाग्दो रहेछ?
जस्तो हाम्रो त कुखुरालाई सुलसुले भन्छौँ नि हामीले, सेम त्यही नै हो, बिरुवाको लागि सुलसुले नै हो।
ए
त्यो
बिरुवा जाडो महिनामा लगाइन्छ, यो फल गर्मी लागिसकेको हुन्छ, त्यो चिसो तातो हुँदाखेरि ठ्याक्कै लाग्छ।
गर्मी लागिसकेको हुन्छ, त्यो बेला चाहिँ एट्याक गर्छ उसले। टेम्परेचर नमिल्दाखेरि चाहिँ ठ्याक्कै त्यो आउँछ।
त्यसले के बिगार्छ? फलै बिगार्छ कि जरा सरा के बिगार्छ?
फरभन्दा यसले मुन्टै, मेन मुन्टै चाहिँ बिगारिन्छ, मुन्टो मारिदिन्छ, रस चुस्छ क्या त्यसले। रस चुसेपछि फल बन्न पाएन, फल नै पाउँदैन।
फल नै पाउँदैन।
फले पनि जत्रो फल्छ त्यत्रैमा चाहिँ पाक्छ यो।
फली के रोग भन्नुभयो?
त्यसलाई थ्रिप्स हो, रोग भन्दा पनि किरा हो त्यो।
ए त्यो जातिको किरा।
हजुर, थ्रिप्स भन्छ।
अनि फलिसकेर यसरी फलिसकेपछि आउने दुःखदायी कुराहरू के अरे किराहरू पनि हुन्छन्?
यसलाई फल कलिलो चिचिलो हुँदाखेरि उ गर्ने भने किरा यहीँ घुमिरहेको छ। यसलाई जुम गरेर गर्नु यो, यसलाई नेपालीमा औँसा किरा भन्छ, इङ्ग्लिसमा फ्रुट फ्लाई भन्छ यसलाई। यसको काम चाहिँ के हो भने तपाईँको अन्डा पार्ने, यसले भनेको अन्डा पार्ने छोडिदिने हो। त्यो फलभित्र कुयो त्यो फल कामै लाग्दैन। कतिपय किसानको तपाईँको 60 देखि 70% चाहिँ यसैले बिगार्छ कि, यसलाई रोकथाम गरेन। हामीले तपाईँले देख्नु यो ट्र्यापहरू राखेको छौँ नि, यो सबै यसकै लागि हो, खास अरूको लागि होइन, मेन भने यसकै लागि हो।
यसले चाहिँ फलमा एट्याक गर्छ र
यसले 70%सम्म फल बिगारिदिन्छ यसले। त्यस्तो चिज हो यो औँसा किरा भनेको,
अब यी दुईटाबाट बाँचेको चाहिँ अनि आफूले प्रयोग गर्न पाइयो आर्यनी हो।
आफूले प्रयोग गर्न पाइयो।
ल अब
जुन यसको लागि मोनी पासोहरू भन्ने हुन्छ, फेरोमोन ट्र्यापहरू हुन्छ, त्यस्तो हामीले लगाइरहेको छौँ अहिले, त्यसको लागि हो यो चाहिँ।
यो सुवर्ण कृषि फार्म भनेर पनि टाँसिएको छ।
हजुर,
अरूतिरबाट आएको भन्दा यहाँबाट उत्पादन भएको खरबुजो एकदम सही हुन्छ।
अलिक टेस्टी हुन्छ यहाँको। एउटा कुरो के छ भने जुन बल्लमा खेती गरिन्छ नि त्यसमा अलिक मिठोपना राम्रो आउँदैन। यो माटोमा लगाएको खरबुजा खेती किसानले चाहिँ गर्दा सक्दाखेरि माटोमा चाहिँ लाउनु धेरै राम्रो हो क्या।
औ यो काट्दै खाँदै पनि गरौँ न। यहाँ छ त तपाईँको।
छ।
आउ दाजु लु त।
बाहिर।
त्यसो भयो। अनि ल अब तपाईँको यो सुवर्ण कृषि फार्म लमजुङमा पनि यही छ नि?
हजुर, लमजुङमा उषा कृषि फार्म भन्ने छ उताको यहाँको दर्ताले उहाँ चल्दैन, यो जिल्लाभरिलाई मात्रै हुन्छ।
ए उषा छ, छुट्टै छ।
जिल्लाभन्दा पनि स्थानीय वा स्थानीय तहमा चल्ने यो कृषि फार्महरू होइन। मैले अर्को दर्ता गर्नुपर्ने, अर्को ठाउँमा गएर अर्को दर्ता गर्नुपर्छ।
ए हुन्छ सर। यो यहाँ भएका नम्बरहरू यहीँका लागि मात्रै हुन् कि कहाँका लागि हुन्?
यो यहीँका लागि मात्रै छ नि यो।
हो,
हजुर, यो भनेको यहाँको लागि, यो लमजुङलाई पनि काम लाग्छ। मेरो नम्बर त काम लाग्यो, यो अरू त बिर्तामोड सम्पर्क नम्बर दिएका छौँ।
तपाईँको चाहिँ कहाँनिर छ?
मेरो चाहिँ सूर्य प्रसाई भनेर छ, माथि नै हो, दुईवटा नम्बर छ, त्यसमा सम्पर्क गर्नुभयो हुन्छ।
ए ल।
दर्शकवृन्द, आज हामीले तपाईँ समक्ष एउटा विशुद्ध यात्रा वृत्तचित्रभन्दा छोटो, रमाइलो, नौलो तथा रोचक जानकारीमूलक भिडियो ल्यायौँ। आशा छ मन पराइदिनुहुन्छ होला। खरबुजा त सबैले खानुभएको होला, तर खरबुजा खेती कसरी हुन्छ भनेर नदेख्ने को को हुनुहुन्थ्यो तल हाजिर गर्दै आजलाई बिदा पाउँ है त।